ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, 2024 साल सकिएर 2025 साल सुरुवात भएको छ है। 2024 सकिएको छ अनि 2025 सुरु भएको छ। अनि यसैले गर्दाखेरि म यहाँहरू सबैजनालाई नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु है। नयाँ वर्षमा परमेश्वरले तपाईँलाई नयाँ तरिकाले प्रशस्त मात्रामा आशिष दिनुभएको सबैजनालाई ह्याप्पी न्यु इयर। र आज हामी हेर्नेछौँ नयाँ साल, नयाँ सोच र नयाँ आशिष है। जसरी नयाँ सालको सुरुवात भएको छ त्यसरी नै तपाईँले नयाँ सोच सुरु गर्नुहोस् है, नयाँ योजनाहरू सुरु गर्नुहोस्। जब तपाईँले नयाँ सोच्न सुरु गर्नुहुन्छ, पहिला तपाईँले जे काम गर्नुभएको थियो त्यो कामभन्दा तपाईँले नयाँ तरिकाले सोच्न, सकारात्मक तरिकाले सोच्न, ठुलो सोच्न तपाईँले सुरु गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा पनि नयाँ आशिष नै आउनेछ। अहिलेसम्म नआएका आशिष तपाईँको जीवनमा आउनेछ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, साल जसरी नयाँ भएको छ है, साल जसरी नयाँ सुरु भएको छ, नयाँ सुरुवात भएको छ, त्यसरी नै आज तपाईँले पनि नयाँ सकारात्मक र ठुलो सोच्न सुरु गर्नुहोस्। किनभने तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँले त्यस्तै काम गर्नुहुन्छ, अनि जस्तो काम गर्नुहुन्छ त्यस्तै नै आशिष तपाईँले भेटाउनुहुन्छ अथवा त्यस्तै नै प्रतिफल तपाईँले पाउनुहुनेछ। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि नयाँ सोच गर्नुहोस्, ठुलो सोच गर्नुहोस्, नयाँ योजनाहरू बनाउनुहोस्। परमेश्वरमा रहेर उहाँमा प्रार्थना गरेर तपाईँले नयाँ कुराको थलानी गर्नुहोस्। अनि तपाईँको जीवनमा पनि आशिष नयाँ गरेर आउनेछ, नयाँ आशिष आउनेछ, ठुलो आशिष आउनेछ र अहिलेसम्म नआएका आशिषहरू तपाईँको जीवनमा आउनेछ। फरक अनि अद्भुत खालको तपाईँको जीवनमा आशिष आउनेछ। अनि यसमा जानुभन्दा अगाडि म तपाईँलाई छोटो केही कुरा बताउन चाहन्छु प्रियहरू, कि वचनले के भन्छ भन्दाखेरि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदले भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हेर्नुहोस्, त्यहाँ स्पष्ट रूपमा के बताएको छ भने सबै परिस्थितिमा धन्यवाद देऊ है, सबै परिस्थितिमा धन्यवादी हो। यसको मतलब तपाईँको बितेको दिन, बितेको महिना, बितेको सालको लागि पनि तपाईँले धन्यवाद दिनु आवश्यक छ है। तपाईँको बितेका समयहरूमा है, बितेका सालमा तपाईँको जीवनमा तितो कुरा पनि भयो होलान्, मिठो कुरा पनि भयो होलान् है। तपाईँको जीवनमा आशिषका कुरा पनि भए, राम्रा कुरा पनि भए, नराम्रा कुरा पनि भयो होलान् सायद, होइन। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरले जति आशिष गर्नुभयो, तपाईँले जस्तो कुरासँग तपाईँले सामना गर्नु पर्यो होइन, यदि तपाईँले नराम्रो कुरासँग सामना गर्न परे तापनि, राम्रो कुरा तपाईँले उपभोग गर्न पाउनु भए तापनि, तपाईँले आशिषको जीवन जिउनु भए तापनि होइन, तपाईँको 2024 अथवा 2024 साल जस्तो रह्यो, अनि त्यो सबै कुराका लागि तपाईँले के गर्नुहोस्, अन्तमा एकचोटि परमेश्वरप्रति धन्यवादी हुनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो 2024 साललाई साँच्चीकै आशिषमय गर्नुभयो है। 2024 सालमा मलाई सुरक्षा राख्नुभयो, 2024 सालमा मलाई सुस्वास्थ्य राख्नुभयो, 2024 सालमा तपाईँले मेरो जीवनमा जति पनि काम गर्नुभयो, जति आशिष दिनुभयो, जति तपाईँ परमेश्वर पिताले मेरो जीवनमा निगाह गर्नुभयो, करुणा गर्नुभयो, भलाइ गर्नुभयो, हरेक कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर तपाईँले 2024 सालमा गर्नुभएका होइन साना साना कुरादेखि है, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको सानो सानो कुरादेखि ठुला ठुला कुराहरूसम्म, आशिषका कुराहरूसम्म है, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। उहाँप्रति तपाईँ के हुनुहोस्, धन्यवादी हुनुहोस्। अनि जब तपाईँले यसो गर्नुहुन्छ भनेदेखि तपाईँले 2025 सालको लागि अझै तपाईँले ठुलो आशिषलाई उपभोग गर्ने मौका तपाईँले पाउनुहुनेछ है। त्यसको लागि तपाईँले ढोका खुल्ला गर्नुहुनेछ कि जब तपाईँले बितेको दिन समयलाई सम्झेर एकपटक परमेश्वरलाई धन्यवाद दिनुभयो भने है, त्यो समयको लागि तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुभयो भने अब यो 2025 सालमा झन् तपाईँले त्योभन्दा ठुलो आशिष, राम्रो दिन, राम्रो समय है, नयाँ कुरो, नयाँ आशिषको लागि तपाईँले ढोका खोल्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले 2024 को लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने उहाँले तपाईँलाई सुरक्षा राख्नुभयो है, तपाईँलाई सुस्वास्थ्य राख्नुभयो, तपाईँलाई आशिषित तुल्याउनु भयो, तपाईँलाई साँच्ची नै परमेश्वरले के गर्नुभयो, माया गर्नुभयो, रेखदेख गर्नुभयो, उहाँको नजर तपाईँमाथि राख्नुभयो। यसको लागि परमेश्वरलाई धन्यवाद दिँदै अबको यो 2025 साललाई सुरुवात गर्नुहोस्। अनि जब तपाईँले यसरी सुरुवात गर्नुहुन्छ यो 2025 साललाई है, पहिलाका समयहरूलाई, बितेका दिन र समयहरूका लागि परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुभयो भने तपाईँको आउने दिनहरू पनि अझै के हुनेछ, आशिषमय र राम्रो हुनेछ है। यस कारणले गर्दाखेरि प्रियहरू, अब म तपाईँलाई बताउन चाहन्छु कि अबको दिन, अबको समयमा भने तपाईँले नयाँ सोच, नयाँ विचार, नयाँ योजना गर्दै अगाडि बढ्नुहोस् है। सालको सुरुवात त भयो, तर तपाईँको सोच उस्तै रह्यो भने तपाईँ फेरि त्यही अवस्थामा हुन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि जसरी सालको सुरुवात भएको छ त्यसरी नै तपाईँको नयाँ सोच, नयाँ योजना, नयाँ दर्शन, नयाँ लक्ष्य तपाईँले बनाएर अनि त्यही अनुसारको काम गर्दै गर्नुभयो भने तपाईँको जीवनमा पनि के हुनेछ, नयाँ आशिष आउनेछ। आमेन। हितोपदेश 29:18 के भन्छ भने जहाँ दर्शन र प्रकाश छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन् भनेर बताइएको छ। म पढ्नेछु हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदले भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्दछ है। जो परमेश्वरको डर भयमा जीवन जिउँदछ, जसले एउटा सिस्टेमेटिक ढङ्गबाट आत्मसंयमी भएर होइन एकदमै अनुशासित जीवन जिउँदछ भने त्यो मानिस चाहिँ आशिषको मानिस हो। तर दर्शन नभएको, प्रकाश नभएको, योजना लक्ष्य केही पनि नभएको मान्छे चाहिँ जता पनि जान्छ, जे पनि गर्छ, अनि त्यो चाहिँ अन्तमा के हुन्छ, हातमा ल्याए शून्य, हातमा केही हुँदैन अनि आशिष भन्ने केही पनि हुँदैन। त्यस कारणले जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्दछ। आज तपाईँ व्यवस्था पालना गरेर परमेश्वरको होइन नियममा चलेर, उहाँको वचनमा चलेर अनि एउटा व्यवस्थित जीवन, लाइफस्टाइल जिउनु भएको चाहिँ तपाईँको लागि के हुन्छ, एकदमै बेस्ट हुन्छ, एकदमै आशिषमय हुन्छ। यसैले म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले नयाँ सोच, नयाँ योजना, नयाँ लक्ष्य, नयाँ टार्गेट तपाईँले गर्नुहोस् अनि तपाईँको जीवनमा नयाँ आशिष आउनेछ। आमेन। इजकेलको पुस्तक 12 अध्यायको 22 पदमा के भन्छ भने, हे मानिसको छोरो, दिन बित्दै जान्छ तर पनि दर्शन भन्ने कुनै कुरा हुँदैन भन्ने तिमीहरूको देश इजरायलमा चल्दै आएको यो उखान के हो, प्रश्न गरेको छ है। दिन भने बित्दै जान्छ, बित्दै जान्छ, दिन हरेक दिन नयाँ नयाँ गरेर आउँदछ, तर दर्शन भने एउटा हुँदैन, नयाँ कुरा नयाँ सोचको खोजी एउटा कुराको हुँदैन भने तिमीहरूलाई के फाइदा, के लाभ, के हो यस्तो चालामाला भनेर यहाँ चाहिँ प्रश्न गरिएको छ है। दर्शन एउटा हुँदैन भन्ने तिमीहरूको देशमा यस्तो उखान चल्दै आएको छ त के हो यस्तो उखान? यस कारणले तपाईँको जीवनमा यस्तै भयो भनेदेखि आज नयाँ आशिष आउनका लागि, ठुलो आशिष आउनका लागि धेरै गाह्रो हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि जसरी सालको सुरुवात भएको छ, नयाँ दिनको सुरुवात भएको छ है, नयाँ महिनाहरूको सुरुवात भएको छ, त्यसरी नै तपाईँको जीवनमा नयाँ दर्शन, नयाँ भिजन भयो भने अनि त्यसैमा तपाईँ चल्नुभयो भने के हुन्छ, तपाईँको लागि नयाँ आशिषका ढोकाहरू खुल्दछ। यस कारणले गर्दाखेरि यशायाह 30 अध्यायको 1 पदले पनि हामीलाई भन्छ कि तिमीहरू योजनाहरू सञ्चालन त गर्दछौ तर ती मेरा होइनन् है। भनेको हामी आफ्नै सोचमा, आफ्नै विचारमा, हामी आफ्नै मनमानीपनमा हिँड्यौँ र चल्यौँ भनेदेखि हामी कसरी आशिषित हुन सक्छौँ र? यस कारणले हामीले योजना चलाउनु आवश्यक छ है, योजनालाई पुरा गर्नु आवश्यक छ, तर त्यो चाहिँ परमेश्वरको योजना हुन चाहिँ आवश्यक छ। जब तपाईँ र म परमेश्वरमा रहेर योजनाहरू बनाउँछौँ अनि त्यो योजनालाई हामीले चलाउँछौँ भनेदेखि त्यो योजनाले तपाईँलाई आशिषमा पुर्याउँछ, सफलतामा पुर्याउँछ, उन्नति र समृद्धिमा लाँदछ। आमेन।
है। यशैयाको पुस्तक 30 अध्यायको 1 मा यसरी लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँस्छन् तर मेरो आत्माले होइन, र पापमाथि पाप बढाएका छन्। तिनीहरू मेरो सल्लाह नलिई मिश्रमा जान्छन्, फारोको रक्षाको निम्ति सहायता लिन जान्छन्। मिश्र देशको फारोको रक्षाले तिमीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छत्रछायाले तिमीहरूमाथि शर्म ल्याउनेछ भनेर यसरी लेखिएको छ। यसको मतलब उहाँको सल्लाह नलिई गरिएको काम, उहाँको सल्लाह नलिई गरिएको योजना चाहिँ के हुन्छ, त्यो चाहिँ त्यति राम्रो हुँदैन प्रियहरू। यस कारणले उहाँसँग सल्लाह लिएर, उहाँमा रहेर, प्रार्थना गरेर, उहाँबाट नयाँ दर्शन, नयाँ बुद्धि, नयाँ ज्ञान मागेर जब हामी अगाडि बढ्छौँ है, नयाँ सोच राखेर, ठुलो सोच राखेर, दर्शन बनाएर, योजना र लक्ष्य टार्गेट बनाएर जब हामी अगाडि बढ्छौँ भने त्यहाँ चाहिँ हामी आशिष हुन सक्छौँ। तर हामी आफ्नै सोचमा, आफ्नै विचारमा कहिले यो कहिले त्यो गऱ्यौँ भने के हुन्छ, त्यसमा चाहिँ हामीले सक्सेस पाउन सक्दैनौँ, त्यसमा चाहिँ हामी आशिषित हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले योजना चलाउँ प्रियहरू, योजना बनाऊ, तर हामीले आफ्नै होइन, आफ्नै आवश्यकता, आफ्नै स्वार्थ पुरा गर्नका लागि मात्र होइन, तर परमेश्वरको योजना पुरा गर्नका लागि पनि हामीले यस्तो खालको योजना र लक्ष्यहरू बनायौँ भने, टार्गेटहरू बनाएर अगाडि बढ्यौँ भने साँच्चै नै हामी अर्को लेभलमा जान सक्छौँ, हामी महिमामा बढ्न सक्छौँ है। जबकि हामीले आफूलाई बदलायौँ भने चाहिँ हाम्रो अवस्था बदलिनेछ है। हामीले आफूले आफूलाई नबदलाएसम्म, हामीले आफूलाई परिवर्तन नगरेसम्म हाम्रो अवस्था परिवर्तन हुनेवाला छैन प्रियहरू। यस कारणले हामीले आफूले आफूलाई परिवर्तन गरौँ, बदलाउँ अनि नयाँ सोच, नयाँ विचार धारण गरेर नयाँ योजना होइन, परमेश्वरमा रहेर नयाँ योजना बनाउँदै त्यसमा काम गरौँ अनि परमेश्वरले साँच्चीकै आशिषमा लानुहुनेछ। किनभने परमेश्वरको योजना हो है, मैले तिमीहरूको जीवनमा सुन्दर योजना राखेको छु भनिकन परमेश्वर भन्नुहुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदले के हुन्छ भने, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। त्यो परमेश्वर जान्नुहुन्छ है, मेरो छोराको लागि, मेरो छोरीको लागि मैले कस्तो कस्तो योजना बनाएको छु भनिकन उहाँ जान्नुहुन्छ है। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हेर्नुहोस् त, परमेश्वरले आज तपाईँको जीवनमा सुन्दर योजना बनाउनु भएको छ, सुन्दर भविष्य उहाँले तपाईँको लागि देख्नुभएको छ। त्यो चाहिँ तपाईँको भविष्यको लागि हो, आशाको लागि हो, तपाईँको उन्नतिको लागि, तपाईँको फाइदाको लागि हो, तपाईँको नोक्सानीको लागि होइन। तर तपाईँले परमेश्वरको योजनालाई चाल नपाइकन, उहाँको योजनालाई नबुझिकन तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरले बनाउनु भएको योजनादेखि तपाईँ बाहिर हुनुहुन्छ। परमेश्वरले बनाउनु भएको त्यो उन्नतिदेखि, परमेश्वरले होइन राखिदिनु भएको त्यो आशा र भविष्यदेखि तपाईँ के हुनुहुन्छ, बाहिरिन सक्नुहुन्छ। यस कारणले तपाईँ परमेश्वरसँग एक हुनु चाहिँ आवश्यक छ। अनि जब तपाईँ परमेश्वरसँग एक भएर अनि योजनाहरू बनाउनुहुन्छ अनि त्यो योजनालाई तपाईँले चलाउनुहुन्छ भनेदेखि त्यसमा परमेश्वरले राख्नुभएको योजनामा, आशामा, भविष्यमा तपाईँ जान सक्नुहुन्छ अनि तपाईँ एकदमै फलदायी र उन्नतिशील बन्न सक्नुहुनेछ। यस कारणले यशैयाको पुस्तक 43:18 गएर हामीले हेऱ्यौँ भने के भेट्टाउँछ भने, पुरानो कुराहरूलाई भुल र उहिलेको कुराहरूलाई विचार नगर, परमेश्वरले नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ। हेर, म तिमीहरूको लागि नयाँ काम सुरु गर्दैछु भनेको परमेश्वरले भन्नुहुन्छ। यस कारणले अब नयाँ कुराको खोजी गर, नयाँ कुराको होइन थलानी गर। कि एथेनीहरू पनि के गर्थे भन्दाखेरि उनीहरूले हरेक दिन नयाँ कुराको खोजी र अनुसन्धान गर्दथे। तपाईँले प्रेरितको पुस्तक 17 अध्यायको 21 पदमा गएर हेर्नुभयो भने त्यहाँ के भेट्टाउनुहुन्छ भन्दाखेरि एथेनीहरूले आफ्नो दिन र समयहरू नयाँ नयाँ कुराको खोजी र अनुसन्धानमा उनीहरूले आफ्नो समय बिताउँथे भनेर बताइएको छ। यस कारणले तपाईँ पुरानै कुरामा, पुरानै सोचमा, पुरानै विचारमा होइन, तर नयाँ सोचमा, नयाँ विचारमा, नयाँ योजनामा, नयाँ काममा तपाईँ अगाडि बढ्नुभयो भनेदेखि परमेश्वरमा रहेर उहाँसँग सल्लाह मागेर होइन तपाईँ यसरी काम गर्नुभयो भनेदेखि तपाईँको दिन पनि के हुनेछ, नयाँ ताजा हरियो हुँदै उन्नतिशील, प्रगतिशील, झन्झन माथि झन्झन माथि तपाईँ बढ्दै जानुहुनेछ। आमेन।
दाउदको विषयमा तपाईँले हेर्नुभयो भने दाउद झन्झन झन्झन माथि हुँदै गए भनेर लेखिएको छ। अनि त्यसमा एउटा हामीले छुटाउनै नहुने कुरा के छ भनेदेखि परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो भनेर लेखिएको छ। परमेश्वर दाउदको साथमा हुनुभएको कारणले गर्दाखेरि दाउद के हुनुभयो? झन्झन माथि झन्झन माथि हुनुभयो। अनि यस कारणले गर्दाखेरि जब परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भनेदेखि तपाईँ र म माथि जान हामीलाई समय लाग्दैन है। हामी झन्झन हाम्रो लेभलहरू बढ्दै जान्छ, हामी झन्झन महिमामा बढ्दै जानेछौँ, झन्झन हामी आशिषमा, झन्झन उन्नति र समृद्धिमा, झन्झन प्रगतिमा, झन्झन आशिषमा हाम्रो हरेक कुराको लेभलहरू वृद्धि हुँदै वृद्धि हुँदै जाँदछ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, नयाँ साल, नयाँ सोच, नयाँ आशिष है। जब तपाईँले नयाँ सोच बनाउनुहुन्छ, परमेश्वरमा रहेर नयाँ योजना बनाउनुहुन्छ, अनि तपाईँले सोचेको कुरा तपाईँले काममा परिवर्तन गर्नुहुन्छ, काममा तपाईँले निकाल्नुहुन्छ, काममा प्रकट गर्नुहुन्छ, अनि काममा प्रकट गरिसकेपछि तपाईँले त्यसको इनाम भेटाउनुहुन्छ, तपाईँले त्यसको प्रतिफल भेटाउनुहुन्छ, अनि त्यो चाहिँ तपाईँको लागि के हुनेछ? धेरै नै आशिषमय हुनेछ। यस कारणले गर्दाखेरि आज तपाईँले परमेश्वरले राख्नुभएको योजनामा काम गर्नुहोस्, त्यसमा अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई धेरै नै आशिषमय तुल्याउनुहुनेछ। आमेन। आजको वचनमा यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै नै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।